श्री स्वस्थानी परमेश्वरीको कथा भन्दा चन्दन अक्षता फुल लिएर हात जोड्ने मन्त्र। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्तु दिव्यैस्तवै वेदैः साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुर्सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलबपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यति भनेर पुष्पाञ्जली पुस्तकमा चढाइ ढोकिदिनु। सुन्नेले एकचित्त भई सुन्नु, भन्नेले स्पष्ट गरी भन्न थाल्नु। दशौं अध्याय। विष्णु भगवान वृन्दाको सत्य डगाउन जगाएर बसेका कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। उता श्री महादेव विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न जानुभयो। श्री महादेवको र जालन्धरको घोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रत धर्म विष्णुले हरिसकेको हुनाले जालन्धर निर्बल भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गई माया युद्ध गर्न लाग्यो। तब श्री महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरको बल सकिँदै गयो। त्योदेखि श्री महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशूल उठाई तिनै आँखाबाट आगाको ज्वाला निकाली रिसले चुर भई जालन्धरको छातीमा रोप्नुभयो। त्यो त्रिशूलको पीडाले जालन्धर मरी अन्तपुरका चोकका बीचमा ठुलो आवाज गरी पछारिन पुग्यो र त्यो आवाज सुनि के को शब्द आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मरेको शरीर पछारिन आएको देख्दी वृन्दाले धेरै विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो अवस्था भयो। हे नाथ, तपाईँ बिना अब कसरी बाँच्ने म? तपाईँ जहाँ हुनुहुन्छ त मलाई पनि उहीँ लैजानुहोस् भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले जाल गरी मेरो पतिव्रत धर्म नष्ट गराइदिँदा आज मेरो स्वामीको यस्तो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु, घाँस भई रहिरहनु परोस्, रुख भई रहनु परोस्, ढुङ्गा भई रहनु परोस्, झार भई रहनु परोस्, यति चार कुरा तिमीलाई श्राप दिएँ भनी विष्णुलाई श्राप दिई जालन्धरसँग सती गई प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताको ले श्राप दिएको हुनाले श्री विष्णुलाई झार हुनु परोस् भनेकोमा तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परोस् भनेकोमा कुश भइरहनु पर्यो, रुख भइरहनु परोस् भनेकोमा पिपलको रुख भइरहनु पर्यो, ढुङ्गा भइरहनु परोस् भनेकोमा शालिग्राम भइरहनु पर्यो। यसै कारणले तुलसी, कुश, पिपल र शालिग्राम विष्णु हुन् भनी सबैले मानी पूजा गरेको हो। हे अगस्त्य मुनि, पतिव्रत धर्म भनेको बडो ठुलो धर्म हो, त्यसको प्रभाव देखिहाल्यो। तब विष्णुले श्राप पाई श्री महादेव कहाँ गएर सब हाल सुनाए। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी श्री महादेवसित बिदा भएर तुलसी, कुश, पिपल, शालिग्राम भइरहनुभयो। विष्णु गएपछि श्री महादेवले साँढेमाथि चढी ब्रह्मादि देवताहरूलाई अघिपछि लगाई नाना प्रकारको बाजा बजाएर गन्धर्वले नाच गरेको हेर्दै पुष्पवृष्टिका साथ ठुलो उत्सव गर्दै कैलाशमा प्रवेश गर्नुभयो र प्रमथगणका समेत भएर श्री शिवशक्ति स्वरूपमा अति आनन्दले रहनुभयो। सबै देवता श्री महादेवसित बिदा भई आफ्ना आफ्ना आश्रममा गए। यति स्वर्गका कुरासँग भने। अब पातालका कुरा भन्दछु। हे अगस्त्य मुनि, एक चित्त भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको मूल रसातल पातालमा पुगे। कस्तो पाताल भने सूर्यको जस्तो खुब चहकिलो तेज भएको, रङ्ग बिरङ्गका रत्नले जडे जडाउ भएको सुवर्णको पुरी, अनगिन्ती सम्पत्ति भएको शेषनाग, अनन्तनाग, बासुकीनाग, तक्षकनाग, कर्कोटक नाग, पद्मनाग, शङ्खनाग, कुलिकनाग, कुलेर नाग, वरुण र अरू नागहरू बसेका नागिनीहरू पनि हिरा मोती मणि मणिक्य आदि इत्यादि गहना र थरी थरीका लुगा पहिरी ऊभन्दा ऊ राम्री भइरहेका यस्ता पुरीमा पुगी शेषनागका घर गई। हे शेषनाग, उमादेवीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, उनलाई उद्धार गर्न आइरहेछु। कोही छन् कि भन् दुखी छन् कि भने। त्यो सुनेर शेषनागले, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही छैनन्। त्यस वनको नगिच शङ्खचूड, रत्नचूड, कृपादत्त र धार्तराष्ट्र नाम गरेको घर छ, नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, उहाँ गई सोध भनेर अश्वत्थामा ऋषि नागिनीहरू बसेका ठाउँ गएर शङ्खचूडकी स्त्री हिरावती, रत्नचूडकी स्त्री रत्नावती, कृपादत्तकी स्त्री पद्मावती र धार्तराष्ट्रकी स्त्री मृगावती यति स्त्री पुरुष परस्परमा प्रीतिले रहेका थिए। दुःख पाएर घरमा बस्न नसकी नागहरू परदेश गए। नागिनीहरू दुखी निहुँदा पनि धर्ममा रहेका थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारवटैले सल्लाह गरी घर छोडी वनमा बसी दुःखले दिन काट्न लागे। यसरी 12 वर्ष बिते तैपनि नागले नागिनीको खबर पाउन सकेनन्, नागिनीहरूले पनि नागहरूको खबर पाउन सकेनन्। अश्वत्थामा ऋषिले त्यस्ता दुःखमा परिरहेका नागिनीहरूलाई बोलाउँदै गएर नागिनीहरूले त्यो शब्द सुनि को बोलाउँछ भनी गुफाबाट निस्की हेर्दा अश्वत्थामा ऋषिलाई देखि, हे ऋषीश्वर, आज हाम्रा घर तपाईँ के काम ल्याउनु भयो भनी सोधे। अश्वत्थामा भन्दछन्, हे नागिनी हो, उमादेवीका आज्ञाले जो दुखी छन्, जो दरिद्र छन्, जसका पति छैनन्, जसका स्त्री छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरको व्रत गराए उद्धार गर्न भनी आइरहेछु। त्यो सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषीश्वर, हामी दुखिनी पनि छौँ, पापिनी पनि छौँ, सन्तान पनि छैनन्, पति पनि घरमा छैनन्, यसकारण यो व्रत गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको वृत्तान्त भनी आदर गरी आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊ भनी गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको विधि बताउँछु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एकचित्त रही एकचित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी महिना दिनसम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु। पौष शुक्ल पूर्णिमामा 7800 रोटी अक्षता बेली पुष्प जनै पान सुपारी र जात जातका फुल गरी यी सब 108 र अरू सगुन थरी थरीका सामग्री तयार गरी आरसी तामाको थालीमा ओङ्कार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्त चन्दन सिन्दुर र फुलमाला पहिराउनु, धुपदीप नैवेद्य वस्त्र कस्तुरी बेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु अनि प्रसाद झिकी अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा नभए जुन कामना गरी आफूले व्रत गरेको छ मेरो सोही कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, राति र ग्राम गरी रहनु। श्री स्वस्थानीका व्रतको प्रभावले तिमीहरूको दुःख नाश हुनेछ, नागहरू पनि आइपुग्नेछन्, इच्छा सिद्ध होला। यसमा अन्यथा नमान। यदि अश्वत्थामाले भनेपछि नागिनीहरू बहुतै खुसी भए। हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला, तपाईँ नै बसी त्यो व्रत गराए हामी अभागिनीहरूको उद्धार गरी जानुहोस् भनी घर लगी श्रद्धापूर्वक भोजन गराए, घरमा बसाली राखे। त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आएर विधिपूर्वक व्रतको आरम्भ गराए। महिना दिन पुगेर माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसके। ऋषिले हे नागिनी हो, अब अर्घ दिई ध्यान जप र स्तोत्र पाठ गर भनेर नागिनीहरूले अर्घ दिए, अञ्जली बाँधी, हे ईश्वरी, हामी पापिनीका पूजादेखि प्रसन्न खुसी भई हामीलाई यस दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी स्तुति गर्दैमा पूर्व दिशादेखि हजार सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरीकोले प्रत्यक्ष दर्शन दिनुभए। भक्तजन, तिमीहरूका भक्तिदेखि म खुसी भएँ, वरदान माग भन्नुभयो। ईश्वरीले आज्ञा गरेको सुनि श्री नागिनीहरूले, हे ईश्वरी, हाम्रा नागहरू चाँडै आइपुगुन्, हाम्रो दुःख नाश होस् भनी नागेश्वरी तथास्तु भनी वरदान दिए। अन्तर्ध्यान हुनुभयो। नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द मानी श्री स्वस्थानी परमेश्वरीका प्रसादकामा 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 जनै, 8 सुपारी, 8 सगुन समेत आफ्ना आफ्ना पतिलाई दिई प्रणाम गरे। स्वस्थानी अस्वस्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ऋषि विदा भई आफ्ना आश्रममा गए। नाग नागिनीहरू त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाई ठुलो आनन्दले रहे। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार समाधि श्री स्वस्थानी परमेश्वरी व्रत कथायां ऋषि पाताल प्रवेशो नाम अष्टादशो अध्याय। पुष्पाञ्जली हात जोड्ने मन्त्र। उपनयन मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलतिवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरोहिता ब्राह्मणाः सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदरा कथा प्रसङ्गः। यो कुन्देन्दुतुषारहारधवलाय शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकराय श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर परिवृत्तिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकले परस्मै नारायणायति समर्पयेत्। श्री स्वस्थानी परमेश्वरी नमः यदि भनेर श्रोता वक्ता सबले पुस्तकलाई पुष्पाञ्जली चढाएर नमस्कार गरी मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु।